सरकारले पहिलो पटक जम्मू कश्मीर मामिलाबारे नेपालको आधिकारिक धारणा सार्वजनिक गरेको छ। भारतले संविधानको धारा 370 लाई निष्प्रभावी बनाएर जम्मू कश्मीरको विशेष राज्यको दर्जा खोसेर लद्दाखलाई केन्द्रशासित अलग राज्य बनाएपछि जम्मू कश्मीरमा तनाव जारी छ। यसले भारत र पाकिस्तान बीच तनाव बढेको छ। विश्व राजनीतिमा समेत प्रभाव पारेको यो मामिला संयुक्त राष्ट्रसंघमा समेत प्रवेश गरिसकेको छ। यस्तो मामलामा नेपालले भने सजगतापूर्ण प्रतिक्रिया दिएको छ।
कश्मीरमा विकसित घटनाहरूलाई हामीले नजिकबाट नियालिरहेका छौँ। नेपाल सदैव छिमेकमा शान्ति र स्थिरताको पक्षमा छ र यो क्षेत्रमै पनि शान्ति र स्थिरताको पक्षमा छ। समस्याहरू आउँदा तिनीहरूको वार्ताद्वारा शान्तिपूर्ण समाधान हुन सक्छ भन्ने कुरामा जस्तोसुकै कुराहरूको पनि शान्तिपूर्ण समाधान हुन सक्छ भन्ने हाम्रो विश्वास छ र भारतको नेतृत्वले ती कुराहरूलाई, समस्यालाई चाहिँ समाधान गर्न उसमा त्यो क्षमता छ भन्ने पनि हाम्रो विश्वास छ। क्षेत्रीय शान्तिमा कहीँ कतै प्रतिकूल प्रभाव पर्ने छैन भन्ने कुरामा हामीले आशा गरेका छौँ र हामीले त्यही ढङ्गले नै घटनाक्रमलाई नियालिरहेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। कुनै पनि त्यो विषय एजेन्डा बन्दैन, बन्ने विषय पनि हुँदैन। त्यो कुनै द्विपक्षीय छलफल गर्ने विषय पनि होइन त्यो।
यसो भने तापनि जम्मू कश्मीर क्षेत्रमा रहेका नेपालीको सुरक्षाबारे भने नेपालले गम्भीर चासो देखाएको छ। त्यहाँ रहेका नेपालीका बारेमा दिल्लीस्थित नेपाली राजदूतावासले काम गरिरहेको मन्त्री गेवालीले जानकारी दिनुभयो।
त्यहाँ हजारौँ नेपालीहरू छन्, उहाँहरूको अवस्थाको बारेमा नेपालको चासो छ। त्यसको निम्ति हामी हाम्रो दिल्लीस्थित दूतावास निरन्तर भारत सरकारसँग सम्पर्कमा छ र उहाँहरूलाई कुनै असजिलो उत्पन्न नहोस् भन्ने कुरामा हामीले नजिकबाट नियालिरहेका छौँ।
तर जम्मू कश्मीर मामिलामा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको पाँचौं बैठक र दुई पक्षीय बैठकहरूमा समेत भारतले चाहे पनि कुनै संवाद नहुने उहाँले स्पष्ट पार्नुभयो। देशभित्र विभिन्न राजनीतिक समूहहरूले जम्मू कश्मीरमा भारतले हस्तक्षेप गरेको भन्दै सरकारले आलोचनासहित प्रष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग भइरहेका बेला सरकारले भने यस विवादमा मौन रहने संकेत गरेको छ।